Hey guys, welcome back to our brand new vlog. आजको भ्लग चाहिँ हाम्रो थोरै डिफ्रेन्ट टाइपको हुनेछ हैन। हामीलाई भन्दा पनि बाबुलाई चाहिँ अस्ति बाबुको साथीले चाहिँ एउटा मादल गिफ्ट दिनुभएको थियो। त्यो मादलको चाहिँ हामीले अहिलेसम्म यति धेरै मजाले सदुपयोग गरेकै थिएनौँ हैन, यतिकै यतिकै बजाइरहेको थियौँ। सो मलाई चाहिँ थोरै यति नै मादल बजाउन आउँछ अनि बाबुलाई पनि यति यति गीत गाउन आउँछ। सो त्यो मादलको रेकर्डिङ हामी यो भिडियोमा गर्नेछौँ, मादल र गीतको। राम्रो लाग्छ भने प्लिज एउटा कमेन्ट गरिदिनुहोस्। मैले कमेन्ट अन गरेकै हुन्छु प्रायः गरेर हैन, हेरेर मात्रै नछोडिदिनु, एउटा कमेन्ट छोडिदिनु कस्तो गाउँदैछ बाबुले हैन। सो गाइज प्लिज भिडियोलाई एकदमै इन्डिङसम्म हेरिदिनुहोस्।
मम्मा चाहिँ यहाँ भिडियोको लागि स्ट्यान्ड रेडी गर्दै हुनुहुन्छ। ला भाँच्यो,
भाँचिँदैन हौ।
गाई भाँच्यो, ए भाँच्यो भाँच्यो। क्यामेराले हामीलाई हेर्दैछ यहाँ।
ब्याट्री लो देखायो यसमा। गाइज हामीले चाहिँ यो क्यामेरा रेडी गरेको थियौँ भिडियो सुट गर्नको लागि, तर यसको ब्याट्री लो रहेछ, हामीले चार्ज हाल्न भुल्यौँ। राति पनि भइसक्यो होइन, ब्याट्री चाहिँ एकदमै लो देखाइरहेछ। सो हामीले मोबाइलबाटै रेकर्डिङ गर्ने ट्राई गर्दैछौँ। गाइज हामी चाहिँ धेरै गर्मी भएर होइन तल आएर चाहिँ, ए सरी छतमा आएर चाहिँ हामी भिडियो रेकर्डिङ गर्दैछौँ। धेरै गर्मी छ तल। ल बाबु अब स्टार्ट गर्ने होइन? ल यहाँ त हुन्छ। गाउने पहिला, गाउने होइन पहिला, ल गाउ, पुरै गाउने, ल ल गाउ।
हजुर बजाइदिनु।
अँ
हेरन हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा घाँसिदेऊ न, हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न, सुम्पे हृदय तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साँची छ हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेरन हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा घाँसिदेऊ न, हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न, जोबन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना, सुम्पेको तिम्रो त्यो माया भुल्न छैन आज म, सम्झना राख्नेछु सधैँ बाँधेको बाचा मायामा। हेरन हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा घाँसिदेऊ न, हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
Thank you.
Thank you.
ल गाउ।
हेरन हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा घाँसिदेऊ न, हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न। अब यस्तै हुन्छ क्या, एकदमै रङ्गो काम
गाइज बाबुले गाउँदा गाउँदै बिर्स्यो।
Anyway, thank you so much Jitang for this wonderful gift. And म्यामलाई पनि thank you, किनभने म्यामले नि किनिदिनु भएको हो नि त यो गिफ्ट जिथाङलाई। अनि जिथाङले बाबुलाई गिफ्ट गर। ल बाबु बजाइदेऊ मादल, ल्याऊ ल, तिमीलाई कति आउँछ त्यति गर। गाइज फाइनल्ली हामीले चाहिँ भ्लग स्टार्ट गरेको 30 डेज भएछ। हिजोको भ्लग चाहिँ 30 डेजको भ्लग थियो। आज चाहिँ हाम्रो 31को भ्लग हामी रेकर्ड गर्दैछौँ होइन। 30 डेजमा चाहिँ मेरो धेरै नै इम्प्रुभ भयो। सब्सक्राइबर पनि झन्डै झन्डै 300 जति इन्क्रिज हुनुभएको छ होइन। अनि त्यस पछाडि वाच our पनि कति धेरै बढिरहेको छ। सो गाइज तपाईँहरू पनि होइन थोरै टाइम निकालेर एउटा लङ भिडियो युट्युबमा हाल्ने ट्राई गर्नुहोस्। यसले चाहिँ तपाईँहरूलाई यति धेरै हेल्प गर्नेछ। लाइक कस्तो भने एउटा एडिटिङको पनि इन्क्रिज, तपाईँको त्यो एडिटिङको जुन स्किल छ नि त्यो पनि हाई हुनेछ। त्यस पछाडि इन्कम त अब हुने नै भइहाल्यो होइन। धेरै नै यसबाट चाहिँ धेरै नै हेल्प हुनेछ। सो गाइज हजुरहरू पनि कसरी हुन्छ एउटा भिडियो चाहिँ युट्युबमा हाल्ने ट्राई गर्नुहोस्। अरूतिर चाहिँ मलाई थाहा छैन, म चाहिँ युट्युबमै हाल्छु। त्यही भएर म चाहिँ हजुरहरूलाई यही सजेस्ट गर्छु कि युट्युबमा दिनको एउटा भिडियो चाहिँ जसरी पनि हाल्नुहोस्। गाइज बाबुले भने जस्तै धेरै जाडो छ विराटनगरमा, धेरै नै जाडो छ होइन। अनि गाइज अर्को कुरा, हिजो हामीले प्र्याक्टिस गरेको थियौँ नि रोलर स्केट, त्यसले चाहिँ हाम्रो यो बडी यस्तो दुखिरहेछ, यता पनि यस्तो दुखिरहेछ होइन, यता पनि दुखिरहेछ, यो सबै मेरो हातको सबै घाउ जस्तो भइरहेछ। बाबु प्लिज नबजाउ न। अनि सबै यो निमा पनि पुरै यस्तो यस्तो घाउ घाउ भइरहेछ होइन। अब हामी चाहिँ त्यसलाई नि प्याड ल्याएर मात्रै प्र्याक्टिस गर्ने सोच्दैछौँ होइन। यत्तिकै प्र्याक्टिस नगर्ने, किनभने धेरै नै लडियो क्या। आज त गाइज मेरो त यो यस्तो जिउ नै यस्तो, यो हात पनि यता जान सकिरहेको छैन, यता पनि दुखिरहेको छ होइन। उठ्न पनि बिहान यति गाह्रो भइरहेको थियो, यति गाह्रो भइरहेको थियो, बल्लले उठेँ बल्ल। सो आज त फेरि सोमबार, साउनको सोमबार, छिटै उठ्नु थियो, शिवजीको पूजा गर्नु थियो, पहिलो सोमबार थियो नि त, त्यसले गर्दाखेरि। तर पनि गाइज हामीले ट्राई गरिरहेको छौँ डेली भ्लग दिनलाई। हजुरहरूलाई कस्तो लाग्छ प्लिज लाइक कमेन्ट गरिदिनुहोस्, मन पऱ्यो भने कमेन्ट गरिदिनुहोस्। गाइज आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने please like comment share subscribe गरिदिनुहोस्। अनि एउटा कमेन्ट पनि छोडिदिनुहोस्। बाबुले ट्राई गरेको थियो, मैले पनि मादल बजाउनु ट्राई गरेको थिएँ होइन। अलिक त राम्रै बजाउँछु जस्तो लागिरहेको थियो, तर जुन यो साउन्ड आयो नि त्यो साउन्डमा चाहिँ त्यति राम्रो सुनिरहेको थिएन। तैपनि केही छैन, किनभने हाम्रो क्यामेरा अलिकति टाढा थियो, यसले गर्दाखेरि त्यति राम्रो सुनिरहेको थिएन। तैपनि हामीले एकदम बेस्ट दिने ट्राई गरेको छौँ। प्लिज गाइज राम्रो लाग्यो भने कमेन्ट छोडिदिनुहोस्, राम्रो लागेन भने पनि यहाँसम्म भिडियो हेरिदिनु भयो यसको लागि thank you so much guys. अब हामी चाहिँ साँझबत्ती बाल्न लागेको हो, साँझबत्ती बाल्छौँ, तपाईँहरू पनि साँझबत्ती बाल्दै हुनुहुन्छ होला, बाल्नुहोस्, प्रे गर्नुहोस्। आज सोमबार व्रत पनि होला कतिजनाको, हजुरहरूको व्रत सोचेको कुराहरू सबै पुरा होस्। Thank you guys for watching, bye, good night.